मेरो पहिलो मिनी भ्लगमा यहाँहरूलाई स्वागत छ है। आजको दिन चाहिँ जाडो जाडो छ, बिहानैदेखि पानी पर्ला पर्ला जस्तो भइरहेछ है। यो गमलाहरू चाहिँ हिजो कलर गरेको थिएँ मैले, हेर्नै नहुने त्यो लेउ लागेको जस्तो भइरहेको थियो, अहिले चाहिँ कस्तो राम्रो देखिरहेछ। छोरी पनि बिहानैदेखि उठेर लेखपढमा लागिरहेकी छिन्। यिनलाई चाहिँ भर्खर स्कुल जान लागेको भएर लेखपढमा खुब चासो लागिरहेछ। पसल जानुभन्दा अगाडिदेखि नै उनको उहाँ क ख गर्ने भन्ने सुरु भइसकेको छ। अनि चिसो चिसो भएको भएर होला स्कुटर स्टार्ट गर्न नि आज अलिकति टाइम लाग्यो। अब सरर पसल जानु पऱ्यो भनेर यहाँबाट अघि बढियो। अघि बढिसकेपछि एकैछिन पसलमा बसेर बिहान छोरीलाई स्कुल पुर्याउने ठाउँमा आइयो। आइसकेपछि चाहिँ छोरीलाई लिएर स्कुल जाँदैछु। यिनी चाहिँ आजभोलि अलिकति रुन पनि छोडिसकिन्, छोड्ने बेलामा स्कुलमा ज्ञानी भएर बस्छिन्, बानी पनि लगाइसक्यो। अनि खानासाना खाएर यो लुगा धुने भन्ने कार्यक्रम भयो मेरो चाहिँ। जाडो दिन भए पनि यसो धुँदै गर्नुपर्छ, नत्र बच्चाको लुगा चाहिँ टाइममा धोएन भने पछि फेरि खाँचो पर्छ भनेर बच्चाको लुगाहरू, ठुलो मान्छेको लुगाहरू टक्क हालियो, लुगा धोइयो। अनि एकैछिन यसो मोबाइल खेलाएर के बसेको थियो, खाजा बनाउने बेला भइसकेको छ, खाजा के बनाउने होला भनेर सोच्दा सोच्दै आज चाहिँ चिकन करी नै बनाइदिउँ भनेर यस्तो मिठो खालको चिकन करी चाहिँ बनाइयो। बनाइसकेपछि चाहिँ यो चाहिँ अब पसलमा काम गर्ने हाम्रो बहिनीहरूलाई पनि खुवाउनु पऱ्यो भनेर खाजा लिएर पसलमा गइयो। अनि त्यसपछि चाहिँ अब छोरी लिन जाने बेला भयो। छोरी लिन जाने बेला भएपछि एकछिन खेलाएर ल्याएन भनेदेखि चाहिँ मान्दै मान्दिनन् कि। अनि त्यो भएको भएर ऊ खेलिसकेपछि चाहिँ मक्ख परेर कुद्दै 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 आएको हुन्छ। उसले उसलाई भेट्टाउने, उसले उसलाई भेट्टाउने क्रम चल्छ। आज चाहिँ झोला पनि आफै बोकेर हिँडिरहेकी छिन् छोरीले है। अनि घर आउने बित्तिकै फेरि होमवर्क गर्नु पऱ्यो अरे। त्यो सानो सानो बच्चाहरूलाई चाहिँ सुरु सुरुमा चाहिँ ठाडो धर्सा तान्ने, तेर्सो धर्सा तान्ने सिकाउनु हुँदो रहेछ। पहिला चाहिँ हामीले हात समातिदिनु पर्थ्यो, अहिले चाहिँ जे होस् अब पर्फेक्ट नभए पनि अलि राम्रै लेख्न थालिसकेका छिन् ठाडो तेर्सो धर्साहरू होइन। अनि त्यसपछि छोरीसँग एकैछिन बसेर पसल गइयो। अनि त्यसपछि बेलुका पसल बन्द गरेर घर फर्किएपछि चाहिँ यो चाहिँ छोरीको welcome back हो। अनि त्यसपछि बाउ छोरी एकछिन रमाइलो गरियो, खाना खाएर सुतियो। आजको भ्लग।